पवित्र तीर्थस्थल शालिनदीमा हुनुहुन्छ। यहाँहरू सबैलाई हामी श्री माधव नारायण स्वस्थानी व्रत।
ल हामी यस्तो भिडभाडमा छौँ, गाडी बिचमा छ, यहाँ म्यानेजमेन्ट छैन।
क्यामेरामा देखिनु पर्ने यहाँ राखेको छ
सो
क्यामेरा राखेको छ नि।
ए हामीले पोहोर यस्तै यहाँ आएर कतै खाना खाएको होइन? हो, यहाँ पो हो त खाना खाएको, यही हो यो, यही उसमा खाएको हामीले खाना पोहोर, शुद्ध शाकाहारी है, हो यहीँ खाएको हो। यसपालि हामीले यहाँ खानु पर्दैन, हामीले घरबाटै बन्दोबस्त गरेर आयौँ यसपालि। यो नेपाली हस्तकला।
अस्ति उहाँ सुर्खेत जाने बेलामा म बाहिर अफिसबाट गएको थिएँ नि, त्यस्तो नपाएर
यो यात्रा जारी छ। हामीलाई यस्तो लागिरहेछ हामी यहाँ यिनै छौँ, हिँडेको हिँडेको छौँ, but we could not reach the destination. अब चाहिँ हामी पुग्दैछौँ। People going to too much aggressive. मान्छे अब हिँड्दा हिँड्दा इरिटेसन हुन्छ नि त मान्छेलाई, अब्बा आउँछ तब्बा आउँछ, आउँदै आउँदैन। हो नि।
कस्तो भिड, कति मान्छे आमामा हेर्न, कति मान्छे हाई।
हामी यता जाँदैछौँ, यता यता पहिला सिधै यहाँ सुस्ता यो अलिअलि चढायो होइन, ढोक्दै हिँडे पनि हुन्छ। घर प्रसाद पनि लानुपर्छ है तिमीले त। माथि नै ढोग न हुन्छ, होइन माथि नै हो क्या ढोग्ने।
नारायण
अनि तिमी यहाँ सुन त कान्छा, यो भित्रबाट एउटा झोला झिक, प्लास्टिकको हिँड्दै पनि गर, सानो झोला झिक, यहाँ यति ढोग। अनि
नारायण ओम नारायण।
नारायण नारायण।
के गर्नु?
अब लेफ्ट लेफ्ट यता ओर्लिने तलतिर। खै क्यामेरा मेन त यो हो नि खिच्नु भने खिच्नु तिमी कि पर्सनलाई समाउनु ल मलाई पनि समाउनु। त्यो खुर्चीलाई पनि खिच्ने हो कि उयो क्यामेराम्यान त अग्लै हुनुपर्छ। ऊ त्यो प्रशान्त बरु यहाँ एकछिन रोकेर ऊ त्यो महादेवको फोटो खिच्ने हो कि पर
भगवानको पवित्र तीर्थस्थल शाली नदीमा हुनुहुन्छ। यहाँहरू सबैलाई हामी श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। र यहाँहरू बिच बाटोमा अलमल गरेर नबस्नको लागि पनि हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। बिच बाटोमा अलमल गरेर बस्न हाम्रा श्रद्धालु भक्तजनहरू हिँड्नको लागि अप्ठ्यारो भएको गुनासो आएको छ। कृपया तपाईँहरू छिटो छरितो बिच बाटोमा अलमल नगरिकन अगाडि बढिदिनु होला। हाम्रा स्वयंसेवक साथीहरू तपाईँहरूलाई व्यवस्था गर्नको लागि, तपाईँहरूको सहज रूपमा दर्शन गराइदिनको लागि खटिराख्नु भएको छ। उहाँहरूको कुरो मानेर तपाईँहरू अगाडि बढिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी श्रद्धालु भक्तजनहरू, तपाईँहरू यस मेला व्यवस्थापन समितिद्वारा प्रबन्ध गरिएको सीसीटिभीको निगरानीमा हुनुहुन्छ। कतै तपाईँहरू अलमल गरेर बस्नुभएको छ, कतै तपाईँहरूले अप्ठ्यारो पारिराख्नु भएको छ भने कृपया नगर्नुहोला।
प्रशान्त
तपाईँहरू सीसीटिभीको निगरानीमा हुनुहुन्छ।
बाटो खोजेर जानुहोस् न, पछि पछि किन आउनु पर्यो।
श्रद्धालु भक्तजनहरू, तपाईँहरू त्यसै गरी तपाईँहरू हुलमुलमा बिच बाटोमा अलमल नगरिकन अगाडि बढिदिनको लागि पनि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी
120,000 पैसा प्रदान गर्नुहुन्छ भने सुशीला पाण्डेजीले समस्त परिवारको नाममा 105 टका आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण मनोकामना पुरा होस्। जय सनातन। आदरणीय श्रद्धालु भक्तजनहरू,
पोसाक फेर्नको लागि छुट्टै यता पातीको व्यवस्था भएको जानकारी गराउन चाहन्छु। पुरुषहरूको लागि र महिलाहरूको लागि छुट्टा छुट्टै पातीको व्यवस्था रहेको छ। कृपया पोखरीसँगै माथि गएर पोसाक नफेर्नुहोला। पोखरीभन्दा माथि पोसाक फेर्न मनाही रहेको जानकारी गराउन चाहन्छु। श्रद्धालु।
सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै 110 टका आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। जय सनातन। आदरणीय श्रद्धालु भक्तजनहरू, आउनु सहयोगले हातहरू बढाउनुहोस्, पुण्य आर्जन गर्नुहोस्। हजुरहरूको विगतका साना ठुला सहयोगले यस पवित्र दर्शनको मुहार परिवर्तन गरिरहेका छौँ। सहयोगले हातहरू बढाउनु।